हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम सबैको रक्षा गर, कल्याण गर, कार्यमा सिद्धि होस्, उन्नति प्रगतिको कामना। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा बत्ती बाल्दा पनि भगवती कालीसँग र बाह्रमस्त कुलदेवतासँग यो कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। जुन भिडियो यति महत्त्व छ कि त्यो कुरै नगरौँ। परिवारमा सुख शान्ति समृद्धि, रोकिएका काम, विदेशको यात्रा, जागिर सम्बन्धी सारा कार्यमा सफलता, त्यति मात्रै होइन श्रद्धालु भक्तजन, रोकिएका काम, अधुरा काम र तपाईलाई यदि जन्मकुण्डलीमा कुलको चित्त बुझेको छैन, कुल देवताको दोष छ, कार्यमा सफलता हुँदैन, यदि बारम्बार कार्यमा बिचमा अवरोध बाधा भइरहेको छ, जन्मकुण्डली गुरुदेवलाई देखाउँदाखेरि गुरुदेवले भन्नुहुन्छ तिम्रो जन्मकुण्डलीमा कुलको दोष छ, कार्यमा बाधा र अवरोध र समस्या मात्रै उत्पन्न हुन्छ, कुल देवतालाई खुसी पार भन्नुहुन्छ भने अब कुनै गुरुदेव पनि चाहिँदैन, कुनै तन्त्र मन्त्र पनि चाहिँदैन, तपाईँले आफ्नै हातले आफ्नै घरमा गर्न सक्नुहुन्छ। जुन काम गर्दाखेरि कुलदोष दूर हुनेछ, यसमा कुनै पनि दुई मत शङ्का लिनु पर्दैन। श्रद्धालु भक्तजन, 2081 साल जेठ महिनाको 10 गते रहेको छ बिहिबार, यो दिन रहेको छ चण्डी पूर्णिमा, रहेको छ बुद्ध जयन्ती। अब यसको बारेमा म प्रश्न पार्छु, कसरी गर्ने, के गर्ने, विधि र विधान त के हुन्, नियम के हुन्, म प्रश्न पार्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। तपाईँ यदि हाम्रो जय होस् टेलिभिजनमा नयाँ हुनुहुन्छ भने कृपया सदस्य बन्नुहोला। सब्सक्राइब लेखेको बटनमा थिचेर, अल थिचेर तपाईँ सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियो धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नु। कुलदोष भएमा, कार्यमा अशान्ति भएमा, काममा बाधा अवरोध भएमा यो काम गर्नुहोस्, कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। यो दिन अब अति महत्त्वपूर्ण दिन छ। पञ्चाङ्गबाट म बताउँछु। 2081 साल जेठ महिनाको 10 गते बिहिबार रहेको छ, वैशाख शुक्ल पक्ष रहेको छ। वैशाख शुक्ल पक्षको यानि कि पूर्णिमालाई भनिन्छ, जुन पूर्णिमा रहेको छ चण्डी पूर्णिमा, बुद्ध जयन्ती। चण्डी पूर्णिमाको ठुलो महत्त्व छ। यसमा कुल देवतालाई खुसी पार्ने विधि विधान त देवली कुल पूजाका बारेमा त म अर्को भिडियोमा आउनेछु, यसका लागि हजुर टेन्सन नमानिबक्सला, म प्रष्ट पारेर बताउनेछु। श्रद्धालु भक्तजन, यसका लागि चाहिँ के हो त भन्दाखेरि जब तपाईँले कामका लागि बिचमा अवरोध र बाधा समस्या यदि हुन्छ भने अब के गर्ने भन्दाखेरि 2081 साल जेठ महिनाको 10 गते, 10 गतेको दिन 2024 मेको 23 तारिक जुन यो दिन रहेको छ, तपाईँ विश्वभरबाट कुल देवताको अब पूजापाठ गर्न सक्नुहुन्छ। यदि कुल देवताको दोषका लागि भन्दाखेरि यो दिन बिहिबार रहेको छ। बिहिबार कुल देवतालाई अति मनपर्ने प्रिय बार पनि हो र यो दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने। किन भन्दाखेरि चाहिँ जब तपाईँको कसको लागि भन्दाखेरि कुल दोष हुनेको लागि मात्रै, कार्यमा बाधा अवरोध हुन्छ, कुल खुसी भएका छैनन्, कुलको दोष छ भन्नेका लागि तपाईँले बिहान उठेर नुहाइधुवाइ गर्ने, एउटा तामाको थालीमा फुल, अक्षता, धुप, चन्दन, दुबो, रातो सेतो पहेँलो फुल, जौतिल, यी शुद्ध अक्षता ठिक पार्ने। यो अक्षता ठिक पारेपछि तपाईँ के गर्ने भन्दाखेरि कुनै पनि तपाईँको नजिकको एउटा केराको बोटमा जाने, जुन केराको चाहिँ बोटै हुनुपर्छ, केराको बोटको छेउछाउमा जाने, केराको फेदमा, केराको बोटमा पूजा गर्दाखेरि अति राम्रो र यो दिन पूजा गर्दाखेरि अति पवित्र हुन्छ, कार्यमा सिद्धि हुन्छ। तर यो दिन केरा छैन भने आफू भाडामा बस्नुहुन्छ, कुनै पनि तपाईँको चाहिँ केही छ भने यो दिन तपाईँले केरालाई ल्याएर रोप्न सक्नुहुन्छ घरमा। सानो बिरुवा ल्याएर केरालाई एउटा गमलामा भयो, बाटामा भयो, केमा हुन्छ, भाडामा बसे पनि जहाँ बसे पनि श्रद्धा हो, एउटा केहीमा ल्याएर रोप्ने। रोपिसकेपछि केराको पूजा गर्ने। के गर्ने भन्दाखेरि केरालाई तपाईँको केराको छेउमा जौतिल पानीले केरालाई अर्पण गर्ने। अब एउटा माटाको दियो अथवा तामाको दियो, सकभर सकिन्छ भने तामाको दियो, तामाको दियोमा सालको टपरी, दुना जे हुन्छन्, सालको दुना अथवा कुनै पनि तामाको प्लेट भयो, त्यो प्लेटमा चामल राख्ने, चामलभन्दा माथि सकभर तामाको दियो, भएन भने माटाको दियो राख्ने। माटाको दियोमा हजुर थोरै तेल राख्ने, सूर्यमुखी तेल भयो हैन, त्यहाँबाट गएर चाहिँ सकिन्छ भने घिउ भयो, घिउ र तेल मिसाउनु हुँदैन, तेल मात्रै कि घिउ मात्रै। गाईको घिउ छ भने त अति पवित्र, कुनै चोखो ठाउँमा गएर गाईको घिउ ल्याउनु भयो भने त यो दिन कुलको नाममा गाईको घिउ बालिदियो भने त अनगिन्ती फल प्राप्त हुन्छ। अब यदि तपाईँले त्यो दियोमा राख्ने, दियो बाल्ने, अब जौतिल पानीले सबै कुरा त्यो छर्किने, अनि त्यहाँबाट चाहिँ केरालाई पूजा गर्ने कुलदेवता सम्झेर। पहिला गणेशको पूजा हुन्छ। त्यो जुन तपाईको दियो छ, दियोको चामल छ, चामलको छेउमा थोरै एउटा चाहिँ सानो सिक्का पैसा राख्नु, सिक्का पैसामाथि सुपारी राख्नु, जनै राख्नु, गणेशको पूजा गर्नु, दियोको पूजा गर्नु अनि केराको पूजा गर्नु है। हे भगवान, हे कुलदेवता, आज चण्डी पुर्णिमाको दिन हो, बिहिबार रहेको छ, मैले जान अन्जानमा गरेका गल्ती सारा दूर हुन्, कार्यमा सफलता प्राप्त होस् हैन, आँटे चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा ठुलो उन्नति प्रगति होस्। नजानेर मैले कुललाई कतिपय अन्जानमा गल्ती गरेँ होला, हे कुलदेवता हजुर कहाँ हुनुहुन्छ, म फलानो फलानो गोत्र, मेरो नाम यो हो, आफ्नो नाम भन्ने, गोत्र भन्ने, थर भन्ने, म फलाना गोत्रको हो, मेरो कुल यो हुन् अथवा कुलको नाम सम्झिने। यदि कुलको नाम आएन भने यथा नाम भन्ने। अब केराको पूजा गर्ने, केराको पूजा गर्दाखेरि फुल, अक्षता, धूप, जौतिलो, रातो सेतो चाहिँ अबिर केसरी भयो हैन, पहेँलो केसरी भयो, रातो अबिर भयो, रातो फुल सेतो फुलले पूजा गर्ने। त्यहाँबाट गएर के गर्ने, बाटेको धूप बालिदिने। बाटेको धूप बालिदिइसकेपछि तपाईँले यदि सक्नुहुन्छ भने त्यो केराको फेदमा 9वटा अगरबत्ती घुमाइदिने। यदि सकिन्छ अझ भने आगोको कोइलामा गाईको घिउबाट धुप हालिदिने, केराको छेउमा सालको पातमा आगो राखेर भए पनि, दुनामा राखेर भए पनि, धुपौरोमा राखेर भए पनि, जेमा राखेर भए पनि अब धुप हालिदिने। शङ्खघण्ट छ बजाइदिने, छैन भने ओम नमो कुल देवता, मैले गरेको काम सक्षम होस्, गल्ती बिराम भुलचुक भएमा माफ गरिदेऊ, जे काम गरे नि त्यो काममा उन्नति र प्रगति होस् भनेर कुल देवतालाई नमन गर्ने। त्यहाँबाट फलफुलहरू छन् अथवा कुनै पनि मिठाईबाट बनेका परिकार छन् भने केराको फेदमा चढाइदिने। अब सुन्नुहोस् है, यो चढाइसकेपछि तपाईँले चाहिँ त्यो जुन केरालाई 3 पल्ट अथवा 7 पल्ट ढोक्ने, ढोकिसकेपछि अक्षता छ, त्यो अक्षता ल्याएर घरमा कुनै पनि कन्याकुमारीलाई, गुरुदेवहरू घरमा चाहिँ छोरी कन्याकेटीहरू अथवा चाहिँ दिदीबहिनीहरू को को हुनुहुन्छ उहाँलाई टिको लगाइदिने। यो दिन बिहिबारको दिन, जेठ महिनाको 10 गते हैन। यो दिन अब शुद्ध रहने, माछा मासु भने खाँदै नखाने, घरमा तपाईँको एक भक्ति बस्ने, त्यो दियो बलिरहेको छ, एकछिनपछि हावाले मार्दै पनि केही फरक पर्दैन हैन। पूजा कन्जेल चाहिँ बल्नु पर्यो र त्यो दिनभरि शुद्धतामा रहने, कतै भजन कीर्तन सुन्ने, कुलका भजनहरू सुन्ने, कुलको नामहरू लिने, मेरा सारा कार्य सफल हुन् भन्ने। बेलुका अनि दिउँसभरि एउटा सादा अथवा कुनै पनि दही भयो, त्यहाँबाट गएर चाहिँ फलफुलहरू भयो, दुधहरू भयो, यस्ता खानेकुरा खाने। बेलुका सन्ध्याकालमा फेरि त्यो केराको फेदमा गएर बत्ती बाल्ने, केराको फेदमा गएर बत्ती बाल्ने। हे कुलदेवता, मेरो कार्यमा सफलता होस्, उन्नति प्रगति होस्, गरेको काममा सफलता होस् भनेर केराको फेदमा बत्ती बाल्ने। कुलको आरती भजन लाउने। युट्युबमा गएर जय होस् टिभी सर्च गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको कुलको आरती भजन छ, त्यो आरती भजन तपाईँको 5-10 मिनटको छ होइन, आनन्दले लगाइदिने। त्यहाँबाट त्यो केराको फेदलाई परिक्रम गर्ने, त्यहाँबाट चाहिँ पूर्व दिशातिर उत्तर दिशातिर हेरेर हे कुलदेवता, मैले जान अन्जानमा गरेका गल्तीहरू दूर हुन् भन्ने कुलको नाममा बेलुका सन्ध्याकालमा 21वटा बाटेको धुप अथवा 21वटा अगरबत्ती बालिदिने। अब बेलुका फेरि तपाईँको आरती भइसकेपछि फुल अक्षता धुप बिहानै चढाएको छ, बेलुका आरती भयो, आरती भइसकेपछि तपाईँको चाहिँ बत्ती बालिने, धुप बालिने, शङ्ख घण्ट जुन हाम्रो कुलको आरती भजन छ त्यहीँ नै बजिहाल्छ, त्यो बजाइदिने। त्यहाँबाट के गर्ने त भन्दाखेरि केरालाई ढोक्ने अनि तपाईँ घर फर्किने। घर फर्किसकेपछि हजुरले चाहिँ खानेकुरा दाल भात तरकारी खान पाइयो। भोलिपल्ट बिहान 11 गते बिहान जुन तपाईँले त्यो पूजा गरेको ठाउँको चाहिँ तपाईँको चाहिँ तामाको दियो छ घर राख्नु होला। माटाको दियो एकपल्ट प्रयोग गरिसकेपछि जुठो हुन्छ, अर्कोपल्ट प्रयोग गर्न मिल्दैन। माटाको दियो, फलफुलहरू त्यहाँ तपाईँको खानेकुरा छ भने खानु होला, चामलहरू कुनै पनि चराचुरुङ्गीलाई दिनु होला। दियो अथवा फुलहरू सबै निकालेर प्लास्टिकमा राखेर अनि त्यहाँबाट नदीमा गएर निकालेर नदीमा हातले निकालेर त्यो फुललाई के गर्ने त बगाइदिने, त्यो चामलहरू नदीमा हालिदिने या चराचुरुङ्गीलाई दिने। श्रद्धालु भक्तजन, यति काम गर्नाले कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटेको चेताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा उन्नति प्रगति हुन्छ, कुल दोष हटेर जान्छ। सन्तान छैनन् सन्तानमा लाभ हुन्छ, सन्तानमा बिचमा अवरोध र बाधा छ त्यो दोष दूर हुन्छ। कार्यमा हर कार्यमा सोचेर आँटेका चिताएका कुरा पुग्छन्, बोलेको कुरा सिद्ध रहन्छन्। जे काम गरे पनि त्यो काममा कहिल्यै पनि बिचमा अवरोध र बाधा समस्या जति छन् ती सबै दूर भएर जान्छन्। निसन्तान छन् भने, सन्तान छैन भने पनि त्यसमा लाभ हुन्छ, कुलका दोष दूर हुन्छन्, देश र विदेशको यात्रामा सफलता हुन्छ, हर कार्यमा उन्नति र प्रगति हुन्छ। आजको विषयवस्तु यही रह्यो, बाँकी कुरा म अर्को भिडियोमा गर्नेछु। र 2081 साल जेठ महिनाको 9 र 10 गते जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त काम घरमा गर्न सकिएन, हाम्रै कार्यालयमा गर्नुहुन्छ भने पनि तपाईँ मेरो पनि यो काम गर्न छ, सन्तानमा समस्या छ, कुल दोष छ भन्नुभएको छ, के समस्या छ टेलिफोन गर्नुहोला बगेको स्क्रिनको नम्बरमा र नाम तपाईको चाहिँ ठेगाना टिपाउनुहोला। हामी पूजा बकैदाका साथ गर्नेछौँ। विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। जहाँ रहनुभएको छ स्वस्थ रहनुहोला। कुलको नाम जुन देशमा जहाँ भए पनि हर हमेसा शुद्ध र उठ्दा पनि कुलको नाम लिनुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। तपाईँको साथमा एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, म हरि बोहरा। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद। म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। अलमस्ती सब्सक्राइब गरौँ।